नमस्कार साथीहरू, सबैजनालाई आजको भिडियोमा स्वागत छ। सो आज म चाहिँ अर्को भिडियो लिएर आइसकेको छु। तपाईहरू चाहिँ यो भिडियो हेरिसकेपछि लगभग तपाईको चाहिँ लिखित परीक्षामा आएका क्वेसनहरू मिलाउन सक्नुहुनेछ। लगभग यसबाट चाहिँ तपाईको चाहिँ 70-80% यहीबाट आउनेछन्। सबैजनाले भिडियोलाई लाइक गर्नुहोला र च्यानल सब्स्क्राइब गर्नुहोला। सो आजको भिडियो सुरु गरौँ। प्रश्न रहेको छ, नेपाल प्रहरीको केन्द्रीय कार्यालय कहाँ छ? Option A Singha Durbar, option B Maharajganj र अप्सन सी नक्सल र अप्सन डी बालुवाटार। यसको सही जवाफ रहेको छ अप्सन सी नक्सल। अर्को प्रश्न रहेको छ, नेपाल प्रहरीको सर्वोच्च पद कुन हो? अप्सन ए प्रहरी परीक्षक, अप्सन बी प्रहरी नायब महानिरीक्षक, अप्सन सी प्रहरी महानिरीक्षक र अप्सन डी प्रहरी निरीक्षक। यसको सही उत्तर रहेको छ अप्सन सी प्रहरी महानिरीक्षक। अर्को प्रश्न रहेको छ, निर्वाचन प्रहरीको सेवा कस्तो हुन्छ? अप्सन ए स्थायी, अप्सन बी आजीवन र अप्सन सी अस्थायी र अप्सन डी करार बाहेक। यसको सही उत्तर रहेको छ अप्सन सी अस्थायी। अर्को प्रश्न रहेको छ, निर्वाचन प्रहरीको मुख्य जिम्मेवारी के हो? अप्सन ए अपराध अनुसन्धान, अप्सन बी ट्राफिक व्यवस्थापन, अप्सन सी निर्वाचन शान्ति सुरक्षा र अप्सन डी भिआइपी सुरक्षा। यसको सही उत्तर रहेको छ अप्सन सी निर्वाचन शान्ति सुरक्षा। अर्को प्रश्न रहेको छ, आदेश नमान्दा के हुन्छ? अप्सन ए पुरस्कार, अप्सन बी बढुवा, अप्सन सी अनुशासनात्मक कारबाही र अप्सन डी सरुवा। यसको सही उत्तर रहेको छ अप्सन सी अनुशासनात्मक कारबाही। अर्को प्रश्न रहेको छ, नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्छ? अप्सन ए रक्षा, अप्सन बी गृह र अप्सन सी कानुन र अप्सन डी सङ्घीय मामिला। सो यसको सही उत्तर रहेको छ अप्सन बी गृह मन्त्रालय अन्तर्गत पर्दछ। अर्को प्रश्न रहेको छ, ड्युटीमा प्रहरीको व्यवहार कस्तो हुनुपर्छ? अप्सन ए कठोर, अप्सन बी पक्षपाती, अप्सन डी निष्पक्ष, अप्सन डी डर लाग्दो। यसको सही उत्तर रहेको छ अप्सन सी निष्पक्ष। अर्को प्रश्न रहेको छ, निर्वाचन प्रहरीको नियुक्ति किन गरिन्छ? अप्सन ए ठाए सेवाका लागि, अप्सन बी निर्वाचनका लागि, अप्सन सी अनुसन्धानका लागि र अप्सन डी ट्राफिकका लागि। यसको सही उत्तर रहेको छ अप्सन बी निर्वाचनका लागि। यदि तपाईहरू चाहिँ भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नुहोला र च्यानल सब्स्क्राइब गर्नुहोला। अर्को प्रश्न रहेको छ, नेपाल प्रहरी दिवस कहिले मनाइन्छ? अप्सन ए भदौ 25 गते, अप्सन बी भदौ 28 गते, अप्सन सी असोज 3 गते र अप्सन डी जेठ 15 गते। यसको सही उत्तर रहेको छ अप्सन बी भदौ 28 गते। अर्को प्रश्न रहेको छ, अनुशासन भन्नाले के बुझिन्छ? अप्सन ए डर, अप्सन बी नियम पालना र अप्सन सी सजाय र अप्सन डी आदेश मात्र। यसको सही उत्तर रहेको छ अप्सन बी नियम पालना। अर्को प्रश्न रहेको छ, कमान्ड चेन भन्नाले के बुझिन्छ? अप्सन ए पोसाक, अप्सन बी आदेश प्रणाली, अप्सन सी हतियार र अप्सन डी सङ्गठन। यसको सही उत्तर रहेको छ अप्सन बी आदेश प्रणाली। अर्को प्रश्न रहेको छ, प्रहरीको पोसाक केका लागि हो? अप्सन ए सजावट, अप्सन बी चिनारी र अप्सन डी डर देखाउने र अप्सन डी सजिलोका लागि। अप्सन बी यसको सही उत्तर रहेको छ चिनारीका लागि। अर्को प्रश्न रहेको छ, ड्युटी समय कसले तोक्छ? अप्सन ए आफै, अप्सन बी आदेश अनुसार, अप्सन सी जनताले र अप्सन डी साथीले। यसको सही उत्तर रहेको छ अप्सन बी आदेश अनुसार ड्युटी समय हुन्छ। अर्को प्रश्न रहेको छ, गोपनीयता पालना गर्नुपर्छ। अप्सन ए पर्दैन, अप्सन बी कहिलेकाहीँ र अप्सन सी सधैँ र अप्सन डी आवश्यक छैन। यसको सही उत्तर रहेको छ अप्सन सी सधैँ। अर्को प्रश्न रहेको छ, निर्वाचन प्रहरीको तलब कसले तोक्छ? अप्सन ए जिल्ला प्रशासन, अप्सन बी सरकार र अप्सन सी निर्वाचन आयोग र अप्सन डी प्रहरी आफै। यसको सही उत्तर रहेको छ अप्सन बी सरकार। अर्को प्रश्न रहेको छ, प्रहरीको मुख्य कर्तव्य के हो? अप्सन ए सजाय दिनु, अप्सन बी शान्ति सुरक्षा, अप्सन सी राजनीति र अप्सन डी प्रचार। यसको सही उत्तर रहेको छ अप्सन बी शान्ति सुरक्षा। अर्को प्रश्न रहेको छ, गैर कानुनी आदेश आएमा के गर्ने? अप्सन ए मान्ने, अप्सन बी व्यवस्था गर्ने, अप्सन सी कानुनी अनुसार नमान्ने र अप्सन डी तुरुन्त लागू गर्ने। यसको सही उत्तर रहेको छ अप्सन सी कानुन अनुसार नमान्ने। अर्को प्रश्न रहेको छ, प्रहरी ऐन के हो? अप्सन ए नियम, अप्सन बी कानुन र अप्सन सी आदेश र अप्सन डी सूचना। यसको सही उत्तर रहेको छ अप्सन बी कानुन। अर्को प्रश्न रहेको छ, सार्वजनिक सेवा भन्नाले के हो? अप्सन ए व्यक्तिगत काम र अप्सन बी सरकारी लाभ र अप्सन सी जनताको हित, अप्सन डी राजनीतिज्ञको काम। यसको सही उत्तर रहेको छ अप्सन सी जनताको हित। यदि तपाईहरू चाहिँ म्यादी प्रहरीमा कसरी चाहिँ तपाईहरू चाहिँ अन्तर्वार्ता दिने र अन्तर्वार्ता पास कसरी गर्ने, यो भिडियो चाहिँ तपाईहरू डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। र म्यादी प्रहरीले चाहिँ कति तलब खान्छ त्यो भिडियो पनि मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, तपाईहरू गएर हेर्न सक्नुहुनेछ। Thank you.